जर्मनीमा जारी युरोपेली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता युरोपेली च्याम्पियनसिपमा पोर्चुगलको प्रदर्शनमाथि समीक्षा गर्ने हो भने उत्तरमा फेरि पनि पुरा टिम एक व्यक्तिको अरपर मात्र घुम्न खोज्दा असफलता भोग्नु परेको भन्ने आउँछ। धेरै भयो पोर्चुगली टिमले क्रिस्टियानो रोनाल्डोमाथि मात्र भर पर्न थालेको। क्रिस्टियानो रोनाल्डो पोर्चुगली टिमले मैदान उत्रदा मात्र नभई टिम छान्दा समेत तयार गर्ने रणनीति रोनाल्डोलाई केन्द्रमा राखेर बनाउने गर्छ। पोर्चुगली टिम रोनाल्डोकै प्रेरणामा बाँच्छ र उनकै कारण दुर्भाग्यजनक अन्त्यको शिकार बन्छ भन्दा फरक पर्दैन। युरो 2024 को क्वार्टर फाइनलमा शुक्रबार र मध्यराती पेनाल्टी सुटआउटसम्म सङ्घर्ष गर्दै पोर्चुगलले फ्रान्सलाई नतिजा सुम्पिएर घर फर्कियो। नकआउट चरणको दोस्रो खेलमा पनि पुरा 120 मिनेटसम्म पनि सम्पूर्ण पोर्चुगली टिमले आफ्ना कप्तानको लागि सुन्दर अवसर जुराउने धुनमै खेर फाल्यो। अन्तिम सोह्रमा स्लोभानिया विरुद्धको खेलमा पनि पोर्चुगलको रणनीति उस्तै थियो। पुरा 120 मिनेट पोर्चुगलको खेल रोनाल्डो केन्द्रित थियो। गोल रहित बराबरी नतिजापछि अतिरिक्त समय हुँदै पेनाल्टी सुटआउटसम्म सङ्घर्ष गरेर पोर्चुगलले बडो मुस्किलसँग क्वार्टर फाइनलको यात्रा तय गरेको थियो। निर्धारित समयमै प्राप्त पेनाल्टीमा रोनाल्डो नचुकेको भए टोलीले 2 घण्टासम्म मैदानमा मेहनत गर्नुपर्ने थिएन। स्लोभानिया विरुद्धको अन्तिम सोह्रमा जसोतसो जोगिएको पोर्चुगलको लागि क्वार्टर फाइनलमा भाग्य उस्तै रहेन। प्रतिद्वन्द्वी पनि अन्तिम 8को खेलमा उच्च फर्ममा रहेको र अनुभवी फ्रान्स थियो, जसकारण ढल्काउँदो उमेरका रोनाल्डोमाथिको अत्याधिक भरले पोर्चुगललाई निराशाको भागीदार बनायो। पछिल्लो 5 वर्षदेखि निरन्तर रोनाल्डोबाट ठूला अन्तर्राष्ट्रिय खेलमा हुँदै आएका कमजोरी फ्रान्स विरुद्धको खेलमा पनि कायम रह्यो। अर्थात् पुरा टिमले उनलाई नै अवसर सिर्जना गर्न खोज्ने अनि स्वयं रोनाल्डोले चाहिँ आफ्ना प्रतिभावान सहयात्रीलाई एसिस्ट नगर्ने। कुनै समय आफूसँग बल हुँदा खतरनाक मुभ बनाउने क्षमताका रोनाल्डोसँग बल हुँदा अचेल अवसर खेर जाने भए बढी हुन थालिसकेको छ। तथापि उनले आफैलाई केन्द्रमा राखेर प्रयासहरू गरिएका केही यार्डबाट रोनाल्डोले गरेको प्रयास आकाशिन थालेका छन्। उनका फ्रीकिकहरूमा बार सधैँ तगारो बन्न थालिसके। युरोपेली फुटबलमा कलम चलाउने पत्रकार सिन वाल्स लेख्छन्, साँच्चै रोनाल्डो अब करियरको उत्कर्षमा छैनन्। उनको करियर ओह्रालो लाग्न थालेको धेरै भइसक्यो। अब रोनाल्डो उबेलाको रोनाल्डो रहेनन्। वाल्सको विचारमा अब रोनाल्डोले पनि बहिर्गमनको बाटो रोज्नुपर्छ र पोर्चुगलले पनि उनी बिनाको टिमका लागि योजना बनाउनुपर्छ। प्रमुख प्रतियोगिताहरूका पछिल्ला 21 नकआउट खेलमा रोनाल्डोले 3 गोल मात्रै गर्न सकेका छन्। यो तथ्याङ्कले पनि कुनै बेला विश्व फुटबल हल्लाएका रोनाल्डोलाई साथ दिँदैन। लामो समयदेखि एक व्यक्तिमाथि केन्द्रित भएर टिम बन्ने गरे पनि पोर्चुगली प्रशिक्षक रोबर्टो मार्टिनेजसँग Bruno Fernandes, Rafael Leao, Bernardo Silva, Diogo Jota, Felix Negredo जस्ता उच्च स्तरीय आक्रामक स्टारहरू छन्। क्षमतावान खेलाडीहरूको ठूलै जमात भए पनि मार्टिनेजले रोनाल्डोलाई धेरै भर गरे र उनलाई आवश्यकताभन्दा बढी महत्त्व दिइराखे। यसकारण पोर्चुगलको असफलताको पूरा जिम्मेवारी उनले लिनुपर्छ, वाल्सले लेखेका छन्। तर अब पोर्चुगलको भविष्य रोनाल्डोसँग छैन। स्वयं रोनाल्डो जस्ता महान खेलाडीको लागि पनि अब टिममा बाँधिरहनु सुहाउँदैन। अब रोनाल्डोको समय सकिएको छ।